राखेँ हेर्नुहोस् है। एप्पल होइन, एप्पल, त्यसपछि पेन होइन, त्यसपछि सबिन्द्र पुष्कर डल। कसले छिटो देखाउनुहुन्छ दुईपट्टि? ल धन्यवाद, ताली पुष्करलाई धन्यवाद। हेन, हेन देखाउनुहोस् त साथीलाई, यहाँ छ साथी, हेन भनिदिनु। ल धन्यवाद रमितलाई ताली। रमितलाई धन्यवाद। कस्तो छिटो देख्नुहुन्छ है, कस्तो छिटो है। बल भरिमा आएर देखियो, दुईपट्टि देखाउनु पऱ्यो नि त। महेशलाई धन्यवाद, महेशले बल देखाउनु ल धन्यवाद। एप्पल छिटो छिटो देखाउनु नि, एप्पल कहाँ छ? एप्पल त्यो हो र? अर्को एप्पल कहाँ छ? हो मिलाएर देखाउनु, मिलाएर छिटो तानेर ल्याउनु न, त्यहाँको अनि यहाँ राख्नु, तानेर ल्याएर यहाँ राखिदिनु न। हो लोकेन्द्रलाई यहाँ राख्नुहोस्। ल लोकेन्द्रलाई धन्यवाद। ल के हो अनि केसँग मिलाउनु पर्ने भनिदिनुहोस्, अरू नबोल्ने। के हो यो? पेन। अर्को पेनसँग मिलाएर देखाइदिनु त कहाँ छ? ल धन्यवाद। हामीले कुन कुन सेन्टेन्सहरू यहाँ मिलायौँ?
Ball, pen, hen, doll, apple.
Apple. अब कापीमा पनि लेख्नुहोस्। अब के खेल खेलौँ भन्नुहोस् त? सधैँ हामीले खेल्दै आएको तपाईँहरूलाई कुन मनपर्छ त्यो खेलौँ भन्नुहोस्। कुन खेलौँ? हामी दुई परेवा? ल ठिक छ, हामी दुई परेवा खेलौँ न त। ल जोडी छान्नुहोस्, जोडी पुग्छ कि पुग्दैन हेर्नुहोस् है। ल हामी दुईजना साथी, तपाईँहरू दुईजना साथी, तपाईँहरू दुईजना। ल ल सुरु गरौँ है। हामी दुई परेवा साथी साथी, राम्रो गर्नुहोस् है। दिनभरि उड्छौँ हामी माथि माथि, किन होला हामीलाई ढुङ्गा हानेको, किन होला हामीलाई ढुङ्गा हानेको। मजाले गर्नुहोस् है। राज तपाईँ पनि गर्नुहोस्। हामीले त छैन कसैको केही बिगारेको। कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? धन्यवाद। बच्चाहरू त जसो गर्दा उनीहरूलाई खुसी लाग्छ, जसो गर्दा उनीहरूलाई सहज हुन्छ, त्यस्तै वातावरण चाहन्छन्। हामीलाई उनीहरू जस्तै रूपमा देख्न चाहन्छन्। विशेष गरी उनीहरूलाई चाहिँ गीतबाट होइन, खेलबाट, नाचबाट त्यसरी नै सिकाउने हो। रटाएर घोकाएर भन्दा पनि होइन, खेलको माध्यमबाट, गीतको माध्यमबाट सिकाउने हो सर। माया र स्वभावले बोलेर सिकाउने, गाली नगर्ने।
टिचिङ मटेरियल्स हामीले जति पनि राख्ने बालमन्दिर कक्षामा राखेका छौँ हामीले। र यसमा चाहिँ कक्षागत रूपमा चाहिँ टिचिङ मटेरियल्स भनेको यो आफूले बनाएको भनौँ स्वनिर्मित सामग्री त्यो प्रयोग गरिन्छ।
हामी के पढ्ने आज? चाप। चापलाई इङ्ग्लिसमा प्रेसर भनिन्छ। के भनिन्छ? प्रेसर। सबभन्दा पहिले हामीले के पढ्नु पर्ने? चाप भनेको के हो त? तिमीहरूले आफैले बुझेको कुरा कसैले थाहा छ? चाप आफ्नै दिमागले भन त, चाप भन्नाले के बुझिन्छ? कसैले? शर्मिला तिमी भन, आफ्नै दिमागले चाप भनेको के हो?
मान्छेले हिँड्दा तिखो जुत्ता लगाउँदा तिखो जुत्ता दिने चाप नै चाप, उत्तो भुइँलाई दिने चाप नै चाप।
जुत्ताको कुर्कुच्चा तिखो भयो भने धेरै चाप दिन्छ। जुत्ताले चाप दिन्छ कि जमिनले चाप दिन्छ?
जुत्ताले।
केमा?
जमिनमा।
जमिनमा चाप दिन्छ तिखो जुत्ताले।
कुर्कुच्चा तिखो भएको जुत्ताले जमिनमा धेरै चाप दिन्छ। कुनै वस्तुमा चाप हुनलाई तिनवटा कुराको आवश्यक हुन्छ। एक बल, अर्को कुन वस्तुमा चाप दिने हो क्षेत्रफल, त्यसपछि वस्तुको क्षेत्रफल कस्तो छ त, चौडो वस्तु छ, तिखो वस्तु छ, गोलो वस्तु छ, ती वस्तु अनुसार के हुन्छ भने चाप फरक हुन्छ। के हुन्छ? फरक हुन्छ। त्यसैले चाप हुनलाई बल, क्षेत्रफल र चाप हुनलाई बल र के चाहियो? एउटा सियो जमिनमा यसरी ठाडो रूपले घोच है, र एउटा यो मार्कर नै मानिलियो, मार्कर पनि घोच। कसको चाप बढी हुन्छ? सियोको कि मार्करको? सियोको। किनभने सियोको चुच्चोको क्षेत्रफल एकदम कम हुन्छ। के हुँदैन? एकदम कम हुन्छ। त्यसैले के हुन्छ भने सियोले धेरै चाप दिन्छ। के हुन्छ? धेरै चाप दिन्छ। र मार्करको टुप्पोको क्षेत्रफल के हुन्छ? कम हुन्छ, सियो भन्दा कम हुन्छ। त्यसैले यसले चाप सियो जतिको दिन सक्छ त? सक्दैन। उतिकै बल लगाऊ सियो र मार्करमा, तर कुनले बढी चाप दिन्छ? सियोले। किन दिन्छ सियोले? अहिले भनेको सियोको टुप्पोको क्षेत्रफल कम हुन्छ। चाप हुनलाई हामीलाई के के को आवश्यकता पर्यो?
Pressure, force, area.
Pressure,
Force, area.
Force र एरिया। प्रेसर भनेको चाप, फोर्स भनेको एरिया भनेको क्षेत्रफल। अब यदि चाप हुनलाई बल, क्षेत्रफल आवश्यक छ, चाप हुनलाई के को आवश्यक छ? बल र क्षेत्रफल। चाप र बलको बीच समानुपातिक सम्बन्ध छ। कुन सम्बन्ध? समानुपातिक सम्बन्ध। सियो र मार्करको कुरा थियो अघि, कि थिएन? थियो। मार्करले थोरै चाप दियो, सियोले कति चाप दियो? धेरै चाप दियो। उमेर अनुसार उसको बुझ्ने क्षमता कति छ, कस्तो छ हैन, त्यो बुझ्नु पर्यो उमेर अनुसार। अनि त्यो अनुसार के हो भने तिनीहरूबाट पहिला आफै बुझ्नुपर्छ यिनीहरूलाई कतिको जानकारी रहेछ, अनि त्यसको सम्बन्धमा अनि कोर्समा पनि कति दिएको रहेछ, कति सिकाउनु पर्ने हुन्छ, यी कुराहरू केटाकेटीहरूलाई के हुन्छ भने उदाहरण दिँदै प्रश्न पार्नुपर्छ।
अहिले चाहिँ हाम्रो विद्यालयमा बाल मैत्री विद्यालय भयो, उता बाल विकासहरू भयो, त्यसले गर्दाखेरि अहिले उपस्थिति राम्रै छ। तर पनि अब अभिभावकमा अलिकति जनचेतनाको अभावले गर्दाखेरि उहाँहरू चाहिँ अब यो बाबाआमा नै अब कुलतमा फसेपछि त नानीहरूलाई अब त्यति केयर नगर्ने बानी छ उहाँहरूको, त्यति अप्ठ्यारो छ।
We have discussed about tense previous class. Therefore, I am going to teach about tense. Three kinds of tense. They are present, past, and future. Present tense, past tense, future tense. Present वर्तमान काल, वर्तमान, past भूतकाल, future भविष्यकाल। Present tense ले जहिले पनि अहिले हुने कामको समय देखाउँछ। जस्तो म भात खान्छु, I eat rice. I eat rice, म भात खान्छु। हामी भात खान्छौँ, we eat rice. म भात खान्छु, I eat rice. हामी भात खान्छौँ, we eat rice.
तिमी भात खान्छौ, you eat rice. तिमीहरू भात खान्छौ, you eat rice. ऊ भात खान्छ, he eats rice. उनी भात खान्छन्, she eats rice. यो भात खान्छ, it eats rice. तिनीहरू भात खान्छन्, they eat rice. ल अब तिमीहरू सबैले मैले इट लगाएर बनाएँ, तिमीहरूले प्ले लगाएर बनाउने। जस्तो I play, we play, यसरी बनाउने। ल सबैले आफ्नो कापीमा प्ले लगाएर है, इटको ठाउँमा I play, we play, you play, you play, he plays, she plays, it plays, they play. Thank you.
सबैले किताब पल्टाए हैन? ल अब म पढ्दै जान्छु, राम्ररी ध्यान दिएर सुन्ने है। ल, कर्मको फल पाठको शीर्षक हैन। अब हेर है भाइ बहिनी हैन, एउटा गाउँमा एउटा वृद्ध बस्थिन् हैन। उनी गरिब भए पनि दयालु थिइन्। उनी अरूलाई सक्दो सहयोग गर्थिन्। एउटा गाउँमा कस्तो बस्थिन् अरे त? वृद्ध। उनी गरिब भए पनि कस्ती थिइन् त? एकदम दयालु थिइन्। उनी अरूलाई परेको बेला के गर्थिन्? सक्दो सहयोग गर्थिन्। गाउँलेहरू पनि उनलाई कसरी हेर्थे त? राम्रो दृष्टिले हेर्थे। उनी सुगा छेउ गइन् अनि उनले सुगालाई हातमा लिइन् हैन। सुगाको खुट्टो के भएको रहेछ त? भाँचिएको रहेछ। खुट्टाबाट के बगिरहेथ्यो? रगत पनि बगिरहेथ्यो। उनले भनिन्, के भनिन्? कठै बरा, कुन पापीले यसको खुट्टा भाँचिदिएछ। अनि उनले के गरिन् त? घर लगेर औषधि गरिदिन्। अनि उनले सुगालाई घर ल्याई औषधि लगाइदिएपछि अनि सुगा के भयो? निको भयो। निको भएपछि 2-3 दिनपछि सुगा कता गयो? अन्त्य भएछ हैन। ल आज हामीले यतिसम्म, आज यति धेरै पढ्यो भने बुझ्न सकिँदैन।
विद्यार्थीलाई हामीले जिरोबाट उकास्नुपर्ने भयो। अब माथिल्लो कक्षामा गएर तल्लो कक्षाको पढाइ पनि गर्नुपर्ने भयो। त्यसरी कम्बाइन गर्दै लग्यो र पहिलाखेरि धेरै राम्रो तरिकाले पास गर्यो। मेरो विचार चाहिँ समुदायलाई आफूतिर आकर्षित गराउँछु, त्यसपछि समुदायसँगै अगाडि बढ्छु म पनि, त्यही लागेको मलाई चाहिँ गर्नु।